नमस्ते साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरु, यस भिडियो अन्तर्गत म तपाईहरुलाई बिजुलीको बिल कसरी तपाईहरुले घरै बसी बसी मोबाइलबाट तिर्न सक्नुहुन्छ यस भिडियो अन्तर्गत बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियोलाई एक लाइक गर्नुका साथसाथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु। साथीहरु, अहिले धेरै ब्याङ्कहरूको फोनपे र ई सेवा, खल्ती लगायतबाट तिर्न सक्नुहुन्छ। यहाँ म तपाईहरु खल्तीबाट कसरी पैसा तिर्ने भनेर देखाउन गइरहेको छु।
साथीहरू, सबैभन्दा पहिला तपाईँले आफ्नो खल्ती एप ओपन गर्नुहोस्। खल्ती एप ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ send money, bank transfer, receive money र यहाँ तलतिर रिचार्ज एन्ड बिलिङ पेमेन्ट भनेर mobile top up, data, internet, Khalti मल, खानेपानी तिर्न सक्नुहुन्छ, गभर्मेन्ट सर्भिस र भ्यू अल गरेर यहाँ हेर्न पनि सक्नुहुन्छ। यहाँ धेरै रहेका छन्, तर हामी यहाँ आज बत्तीको बिल कसरी तिर्ने भन्दाखेरि यहाँ बत्ती गइसकेपछि यहाँ दुईटा छ। कम्युनिटी इलेक्ट्रिसिटी तिर्ने होइन, हामीले एनइएमा नेपाल इलेक्ट्रिक अथवा त्यहाँ गइसकेपछि यहाँ भन्छ पेमेन्ट एभाइलेबल 8 बजे र 12 बजे रातिसम्म, 8 बजे बिहानदेखि, र मिनिमम र म्याक्सिमम पनि भनेको छ। यहाँ म्याक्सिमम 5 लाख र इन्क्लुड 5 रुपियाँ 65 पैसा चाहिँ इन्क्लुड भ्याट चार्ज पेमेन्ट गर्दा लाग्छ। 500 भन्दा बढी तिर्दा 5 रुपियाँ 65 पैसा लाग्छ। भनेपछि यहाँ काउन्टर कुन तपाईँले यहाँ ब्रान्च, त्यो बिलको सुरु माथिमा ब्रान्च लेखेको हुन्छ, हो त्यसमा हाम्रो नार्मनी, त्यसै गरी एससी नम्बर हुन्छ। बिलको 1 2 3 4 मा एससी नम्बर लेखेको छ, जस्ताको तस्तै सार्नु होला। यहाँ चाहिँ तपाईँले यो डट पनि जस्ताको तस्तै सार्नु भएन भने तपाईँको यहाँ बिलिङ देखाउँदैन। यहाँ मैले जस्ताको तस्तै सारेँ, बिलमा जस्तो लेखेको छ त्यस्तै सार्नु होला। त्यसै गरी कन्ज्युमर आइडी भनेको छ, कन्ज्युमर आइडी यहाँ बिलमा हेर्न सक्नुहुन्छ, कन्ज्युमर आइडी भनेर लेखेको छ। यहाँ 3405। यति गरिसकेपछि तपाईँले गेट डिटेलमा यहाँ आइसकेको छ तपाईँको नाम, कस्टमर नेम अनि काउन्टर कहाँ हो, SC number, customer ID, total बिलमा तिर्नुपर्ने कति हो भन्दाखेरि बिलमा जति छ त्यति नै प्लस यहाँ चाहिँ फी लाग्छ अरे 5 रुपियाँ 65 पैसा, अघि भनेको थिएँ नि। यहाँ पुसको हामी पे गर्छौँ। यहाँ कन्फर्म your payment detail भन्छ, फेरि एकचोटि चेक गर्नु होला, फेरि गलत हुनसक्छ। हाम्रो सही छ, कन्फर्म पेमेन्ट सक्सेस भइसकेको छ ट्रान्जेक्सन। यहाँबाट तपाईँले रसिद डाउनलोड गर्नु पनि सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुन्छ।